रूपन्देही कञ्चन गाउँपालिका वडा नम्बर 4 का दुर्गा प्रसाद शर्माको हत्या आरोपमा फाँसीको सजाय कुरिरहेका धनुषा जिल्ला जनकपुर उपमहानगरपालिका वडा नम्बर 17 बस्ने राम आशिष यादव अन्तत घर फर्केका छन्। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी र यहाँका व्यवसायीहरूको सहयोगमा जुटेको ब्लड मनी तिरेर यादव जेलमुक्त भएका हुन्।
अदालतले गरेको फैसलालाई कार्यान्वयन गर्ने सन्दर्भमा विभाग मार्फत पत्राचार के गर्यो भने
जेलमुक्त भएर नेपाल आए लगतै यादव रूपन्देही दुर्गा प्रसाद शर्माको परिवार र समग्र रूपन्देहीवासीसँग माफी मागेका छन्।
रक्सी सक्सी हामी चाहिँ 1-2 घन्टा खाएर अनि चाहिँ झगडा पऱ्यो त्यहाँ। अनि त्यो क्राइम बोर्डमा झर्दाखेरि अनि हातले मैले यस्तो समाएर उचालेको त उसको चाहिँ जनौ चाहिँ खुस्केछ। अनि त्यही भएर चाहिँ त्यसले किन मेरो जनै खुस्काइस् अनि मेरो चाहिँ त्यो सरिया लिएर त्यो हिर्काइदिएछ। म चाहिँ हातले यसो ठेल्दाखेरि त्यो चाहिँ सरियामा त्यो थियो स्टिलको, उसमा गएर चाहिँ झरेछ।
नहोस् भन्ने हिसाबले कुनै उपाय छ कि भन्ने हिसाबले जाँदाखेरि कुनै वास्तवमा कुनै उपाय थिएन।
रूपन्देहीका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालको अगुवाईमा स्थानीय व्यापारीहरूको सहयोगमा शर्मा परिवारलाई 46,25,000 रुपैयाँ ब्लड मनी तिरिएको थियो।
साथीहरूलाई मैले त्यो कुरा फेरि के अरे हाम्रो स्वर्गीय दुर्गा प्रसादको श्रीमती यही हलमा बसेर अब म भएँ, सहायक प्रमुख जिल्ला अधिकारी हुनुहुन्थ्यो।
सोही ब्लड मनी तिरेको कारण यादव अहिले नेपाल फर्केका हुन्।
यो कामको लागि निजी क्षेत्र एक हिसाबले खुसी पनि छ। एउटा कसैको मृत्युबाट हामीले बचाइएको छ भने कसैलाई चाहिँ भइसकेको घटनालाई मलम लगाउने र अभिभावकत्व प्रदान गर्ने काम गरेको छ। त्यस अर्थमा हामी चाहिँ नि निजी क्षेत्रले यो भूमिका निर्वाह गरेको छ। त्यसका लागि हामीले प्रमुख जिल्ला अधिकारीज्यूलाई धेरै धेरै यो अवसर दिलाइदिनु भयो र हाम्रो सामाजिक उत्तरदायित्व पनि भएको हुँदाखेरि सामाजिक उत्तरदायित्व हामीले वहन गरेका छौँ।
काम गर्ने क्रममा मृतक दुर्गा प्रसाद शर्मा र राम आशिष बीच मदिरा खाएर विवाद हुँदा दुर्गाको
रामाशिष यादवका जिल्ला प्रशासन कार्यालय भेटेपछि प्रफुल्ल मुद्रामा
अनि जोर से अपने भाषा में कहो कि हम बड़ खुशी हमारे घर वाला जेल।
स्टिलको रडमा खसेर मृत्यु भएको थियो। अदालतले 5 वर्षको जेल सजाय तोकी त्यसपछि फाँसी दिने सजाय सुनाएको थियो।
चाहिँ हाम्रो परराष्ट्र मन्त्रालयलाई पत्राचार गरे। अदालतले गरेको फैसलालाई कार्यान्वयन गर्ने सन्दर्भमा विभाग मार्फत पत्राचार के गर्यो भने यसरी चाहिँ एउटा
पीडित परिवारलाई ब्लड मनी दिएर सहमति गर्न सके फाँसी सजाय माफ हुने भएकाले राम आशिषको परिवार दुर्गा शर्माको परिवारलाई भेट्न पुगेको हो।
संवेदनशीलतासँग जोडिएको नहोस् भन्ने हिसाबले कुनै उपाय छ कि भन्ने हिसाबले जाँदाखेरि कुनै भन्ने वास्तवमा कुनै उपाय थिएन।
नेपाल फर्केका राम आशिषले अब नेपालमै बस्ने, विदेश नजाने बताएका छन्।
साथीहरूलाई मैले त्यो कुरा।